दर्शकवृन्द नमस्कार। यतिखेर म माइतीघर मण्डलाको यो प्राङ्गणबाट तपाईँहरूसँग जोडिरहेको छु। एकजना महिला धेरै दिनदेखि आमरण अनसनमा बसिरहनु भएको छ। उहाँको विषयमा म आज थोरै केही जानकारी लिनेछु। उहाँको परिचय सुन्नुहोस् है उहाँलाई। र दिदी नमस्ते।
नमस्ते। म चाहिँ घर चाहिँ जाजरकोट हो, जुनी चाँदे 9 पञ्चाला। अब यहाँ बसेको यत्रो दिन भइसक्यो, 14-15 दिन भइसक्यो।
15 दिन भयो यहाँ बस्नु।
15 दिन राति
मेन समस्या के त?
जबस्ती करनी भएर बच्चा चाहिँ छ, 7 महिनाको भइसक्यो। हजुर। अनि यत्रो समय मुद्दा दर्ता भएको 4 महिना भइसक्यो। अहिलेसम्म चाहिँ उसलाई चाहिँ सामान्य चाहिँ समातेको छैन। सर्वोच्चमा कार्यरत हुनुहुन्थ्यो पुलिस।
ए कहाँ ऊ मान्छे चाहिँ कहाँको मान्छे?
हजुर। दार्चुला नौगाड। हजुर।
अपराध छ कि तपाईँसँग सम्पर्कमा छ कि?
नै मसँग त पहिला पनि खासै कन्ट्याक्ट हुन्थेन, अहिले त मसँग कन्ट्याक्टै हुने भएन। अनि अब उहाँलाई अब पुलिसले चाहिँ मुद्दा दर्ता भएको 4 महिनासम्म काहीँ सामान्य कन्ट्याक्ट ल्याउने केही गर्ने पनि भएन। उनीहरू त उसको फ्यामिलीलाई त एकचोटि कन्ट्याक्टमा ल्याउन सक्थ्यो नि। उसको फ्यामिली पनि पुलिस छ, दिदी चाहिँ पुलिस हुनुहुन्छ, मामा चाहिँ पुलिस हुनुहुन्छ, मामा चाहिँ धनगढी हुनुहुन्छ, अङ्कल पनि पुलिस हुनुहुन्छ, उसको आफन्त सबै पुलिस हुनुहुन्छ क्या। अब हाम्रो आफन्त पनि पुलिस हुनुहुन्न, त्यो त समाधान समात्दैन। यत्रो दिन बसेको हुन्छु, अब खासै कोही आएर पनि अब सोध्न पनि त्यति मल्ल पनि गर्दैन, कोही आउनु भएन।
भेट्न कोही राज्यको मान्छे आफै आए
हजुर, सुनाइ नै भएन, कोही आउन पनि आउनुहुन्न, त्यस्तो केही छैन।
सुनाइ भएन। ठिक छ, तपाईँले यहाँ आउनु भएको छ भनेर जानकारी त छ नि।
उनीहरूलाई जानकारी किन नहुनु, सिडिओ साहबले फोन गर्नुभएको छ, यस्तो छ स्वास्थ्य चाहिँ बिग्रियो भनेर हस्पिटल चाहिँ लग्नु भएको थियो। 4 दिन 5 दिन जति राख्नुभयो हस्पिटलमा, 5 दिनपछि डिस्चार्ज भएर आएको।
कस्तो सल्लाह दिनुभएको छ उहाँले? तपाईँले के सल्लाह दिनुभएको छ, के भन्नुभएको
के भन्नुभयो भने सामान्य चाहिँ समात्छु भन्नुभयो। धेरै दिन भएको म आएको कति 5-4 दिनको दिनमा चाहिँ खानै नखाएर ढलाएको थियो यहाँ अगाडि। अनि समातेर ल्याउँछौँ नानी भनेर हस्पिटल लिनुभयो। त्यहाँदेखि खै मलाई चाहिँ केही भन्दा नि भन्नुहुन्न, आउनुहुन्छ। हजुर, त्यस्तो केही भएन। हजुर, 25।
कति वर्ष?
हजुर, अविवाहित हो। हजुर,
घर परिवार फ्यामिलीहरूको साथसाथ
घर फ्यामिली त कोही आउनु पनि हुन्न, बोल्न पनि हुन्न, यस्तो भइसकेपछि नै कोहीसँग छैन कन्ट्याक्ट। यस्तो हो क्या। अब कमसेकम त एउटा म पनि त लेडिज मान्छे हो, प्रधानमन्त्री सुशीला कार्की, कमसेकम त एकचोटि आउनु पर्यो नि त। यस्तो छोरी मान्छे रोडमा बस्दा कमसेकम त उहाँको आँखाले देखेन होला पक्कै। उहाँको आँखाले म मरेको भए मेरो लागि लड्ने हजारजना हामी लड्थ्यौँ भनेर त्यो आन्दोलन गर्नुभन्दा म जिउँदै हुँदा लड्न आउनु के। त्यो आज के अरे यता धादिङतिर कतातिर त्यो मरेछ नि, त्यो दिदीको लागि आन्दोलन गर्दै हिँडेको। म जिउँदो मान्छेलाई लड्न आउनु, मर्यालाई के न्याय दिन्छन्? हामी जिउँदो मान्छे त न्याय दिन्नन्, मर्या मान्छेलाई त्यो बोलेपछि कसले न्याय दिन्छ? उनी सकिसक्यो भने न्याय। म त यतिसम्म भनेको छु नि, मैले उनीहरूलाई च्यालेन्ज धेरैचोटि दिइसकेको छु। सिधामा सिधा फडा मैले भनिसकेको त मैले उसलाई समातेर तँ ल्याउने, म मान्छे मरे छैन नि त, पानीमा गए पनि खोजेर ल्याउने, ऊ उसको आफन्तलाई पनि झिकाएर त उसको आफन्तसँग त सोचबुझ गर्न सक्छ नि। यतिसम्म भएन भने म त गएर सिंहदरबारमा पेट्रोल लगेर एक छर्किनेवाला छु, पेट्रोल पनि ल्याएर राखेको छु। मलाई कसैले छोस् न, पुलिस कसैले छोयो भने मेरो र मेरो बच्चाको चाहिँ जिम्मेवारी लिनुपर्छ के। मेरो बच्चाको त मलाई त
यो सरकारले केही अहिले पहल केही गरेको छैन।
अहिलेसम्म पहल गरे भए त एकजना कोही न कोही आउनुहुन्थ्यो त, कोही न कोही आउनु। अब बरु यता यो ज्यानजीको छन्, यिनीहरूसँग बरु बढी आउलान्, मसँग चाहिँ कोही आउनुहुन्न। हुन त उनीहरू चाहिँ यस्तो पैसामा आउँछन्, म कसैलाई पैसा दिन सक्दैन, म आफू एक्लो बसेको मान्छे कहाँबाट यिनीहरूलाई ल्याएर 2-2 हजार 5-5 हजार कहाँबाट दिन सकिन्छ? एउटा बोलालाई 2000 5,000 दिनु पर्यो कि पार्टीको झन्डा बोक्नु पर्यो? म पार्टीको झन्डा बोक्ने कि म आफ्नो पेट भुइँमा समातेर हिँड्ने हो? त्यो चाहिँ गाह्रो छ। केही छैन। म खाना चाहिँ कहिले पानी चाहिँ अब बच्चा छ, औषधि खानुपर्छ, आइरन चक्कीहरू, पानी चाहिँ खान्छु, अरू चाहिँ केही नै।
के खानु भएको?
ल्याइदिने, अब ल्याइदिन चाहिँ अब आफू उठेर जान झ्याउ मान्छु, हिँड्न सक्दैन खासै, खुट्टा चाहिँ सुन्निया छ, त्यही भएर खुट्टा चाहिँ सुन्निया भएर हिँड्न चाहिँ अलि हिँड्न त हिँड्छु, तर पनि टाढो चाहिँ जान झ्याउ लाग्छ, जान चाहिँ जान्न। भन्छ कि गृहमन्त्री यो सबैले गरेर पुलिसले पनि आइजिपीको आँखा त आफ्नो छोरीलाई भयो यस्तै बाँकी राख्थ्यो, आइजिपीको आँखामा टेप्ला आफ्नो पुलिस भनेर यतिसम्म मैले भनिसकेको त आइजिपीलाई पनि च्यालेन्ज हो। म भोलि अनि तलमाथि भयो भने पुलिसकै मान्छे हो, पुलिसले चाहिँ जिम्मा लिनु पर्यो कि परेन? अरू सोझो साझो यस्तो गाउँमा बाटोमा हिँड्ने मान्छेलाई बाइक चलायो गाडी चलायो भनेर समातेर भित्र हाल्ने, केही नगरेको मान्छेलाई सोझो हाल्ने, आफ्नो पुलिसलाई लुकाएर राख्ने। यहाँ सर्वोच्चको एसपी डिएसपी साहबलाई सबै कुरा थाहा छ के।
मैले यस्तो भइसक्यो यस्तो भयो भनेर उहाँहरूलाई भेट्या पनि छु नि त। भेटेको रेकर्डहरू भिडियोहरू अहिले चाहिन्छ भने आइजिपी साहबलाई दिन सक्छु कि मैले। एउटा निवेदनै उहाँहरूलाई निवेदन यस्तो छ भनेर निवेदन दिएको निवेदन पनि छ क्या मैले।
उहाँ पुलिसकै मान्छे होइन त?
हजुर, पुलिसकै मान्छे हो। होइन, उसलाई चाहिँ त्यो छिटो कारवाही चाहिँ हुनु पर्यो क्या। पानीमा गयो भने नि मरेको भए पनि त उसको लास ल्याएर देखाओस् न एकचोटि, चित्त बुझ्छ नि मान्छे छैन भन्ने कुरा। उसको आफन्तसँग सबसँग कन्ट्याक्ट हुन्छ। अनि एउटा ललिता कार्की छ, मैले पुलिसलाई भनेको छु बारम्बार, त्यो केटीलाई चाहिँ बारम्बार मलाई यहाँ आएर धम्क्याउने, बेलुका बखत 2-3 दिन भएछ, अस्ति 2-3 दिन म एक्लै थिएँ, कहिले कतै साथी हुन्छ नत्र त अब सधैँ कहाँ अर्कालाई आइदियो भन्न सकिन्छ। 2-3 दिनमा एउटा केटा चाहिँ 12 बजेसम्म आयो, वहीँदेखि 1 बजे त्यो 12 बजेपछि चाहिँ 3 बजेसम्म दुईटा केटा चाहिँ आयो। त्यो केटीले मलाई फोन गरेर तँलाई मार्छु काट्छु भनेको दिन अब यहाँ नजिकै पुलिस हुन्छ र त्यो केटीले त्यो केटाले चाहिँ हातपात गर्न सकेन। अनि ऊ
गाली
ललिता कार्की भन्ने त्यही दार्चुलाको हो, उसको चाहिँ केटी हो। पहिला पनि उसको 2-4वटा पहिला अन्त बिहे भएको केटी हो के।
हो नै छ यार यो त।
मार्छु काट्छु यताउता भन्छ, तर म भोलि भने यति मरिसक्यो भने उसको फ्यामिलीले त ऊ केटीलाई ला हो नि त, युज गरे हो। ऊ केटी सही र उनीहरू सहीले जेल सजाय चाहिँ भोग्नुपर्छ क्या। उनीहरूले म भोलि आएन कहीँ गएर माऱ्यो भने त्यही डरले पनि बाहिर हिँड्ने। पहिला पनि हातपात गरे हो एकचोटि, बस पार्कमा हातपात गरेर मोबाइल सोबाइल सबै फुटालिदियो। त्यो महाराजगञ्ज महिला सेलमा गएँ। यो हुन त महिला सेल यो पुलिस भन्ने हो भने महा मलाई अहिले देख्यो भने मलाई एडिट हुन्छ, मलाई बच्चा फाल गरेर 4 महिनाको बच्चा फाल्ने भनेर मलाई हस्पिटल लग्यो, यता मलाई मुद्दा लेखेर रेडी बनाएको यो महाराजगञ्ज महिला सेलले। म त सोझो मान्छे गयो, मलाई के थाहा कानुनको बारेमा। अनि त्यहाँ एउटा डाक्टरसँग म डाक्टरलाई सोधेँ मुद्दा लाग्छ कि नै भने, मुद्दा लाग्छ नानी यस्तो गर्न मिल्दैन भने। यता अनि एउटा मसँगै पढेको साथी पुलिस थियो, तँलाई त मुद्दा रेडी बनाएछन् भने। ऊ केटीले मलाई कुट्या छ, उल्टो मलाई धम्क्या छन् बच्चा फाल भनेर, उल्टो तँलाई मुद्दा हालेर भित्र थुन्छ भनेर लगेर मलाई आधी घन्टा जति राखे। उल्टो मैले कुटाइ खानु छ, मलाई भित्र बस्ने बनाए। ऊ केटीलाई ल्याउनु मैले कतिचोटि भने, उसको घर फ्यामिलीलाई ल्याउनु भन्दा पुलिसले चाहिँ सुन्दै सुन्दैन के। भोलि आएन म मऱ्यो भने त उनीहरू चाहिँ उठाउन त आउला नि पक्कै।